रगत सबको रातै हो, सेतो हुने कुन छ? जे भए नि नेपाली भन समाज।
के गरी जिउँदैछन् जातका कलङ्क, नयाँ संरचना साँचुमा के गरी, अछुत भन्ने यो दुनियाँमा शुद्ध भई बाँचुमा के गरी। आज सबैको सन्देश हो यो।
हो। रगत सबको रातै हो, सेतो हुने कुन छ? जे भए नि नेपाली भन समाजमा सभ्य बन, थर बदल्नु पर्दैन, सोच बदले हुन्छ। ए विभेद गर्नु पर्दैन, सोच बदले हुन्छ। रगत सबको रातै हो, सेतो हुने कुन छ? जे भए नि नेपाली भन समाजमा सबै बन, विभेद गर्नु पर्दैन, चुलो चले हुन्छ। ए विभेद गर्नु पर्दैन, सोच बदले हुन्छ। कामी दाइले बनाइदिए खुकुरी र आँसी, त्यही कामीलाई वर्षौँदेखि बनाइराख्यो दासी। दमाई दाइले सिलाइदिए तिमीलाई लाउने लुगा, त्यही दमाईलाई बनाइराख्यो पिन्जराको सुगा। सार्की दाइले सिलाइदिए तिमीले लाउने जुत्ता, कहिलेसम्म पुरा हुने दलितका मुद्दा। रगत सबको रातै हो, सेतो हुने कुन छ? जे भए नि नेपाली भन समाजमा सबै बन, विभेद गर्नु पर्दैन, पानी चले हुन्छ। ए विभेद गर्नु पर्दैन, सोच बदले हुन्छ। तिमीले उठ्नु पर्छ भन्यौ, हामीले भन्यौ सही। तिमीले जुट्नु पर्छ भन्यौ, हामीले भन्यौ सही। लोकतन्त्र नि आयो देशमा, गणतन्त्र छायो, संविधान नि बन्यो देशमा, दलितले के पायो। राणा फल्नु पर्छ भन्यो, हामीले भन्यौ सही। राजा फल्नु पर्छ भन्यो, हामीले भन्यौ सही। तिम्रा लागि जे नि गर्यौ, सबले भनौ, दलितलाई चाहिँ खै। रगत सबको रातै हो, सेतो हुने कुन छ, जे भए नि नेपाली भन, समाजमा सबै भन, विभेद गर्नु पर्दैन, सोच बदली हुन्छ। ए विभेद गर्नु पर्दैन, सोच बदली हुन्छ। ए विभेद गर्नु पर्दैन, चुलो चले हुन्छ। ए विभेद गर्नु पर्दैन, पानी चले हुन्छ। रगत सबको रातै हो, सेतो हुने कुन छ।
दिन आज यहाँ आएका हौँ। हामी यो डराएर बसेका होइनौँ, हामी डराएर पछाडि फर्केका होइनौँ, हामी अनुशासित भएर बसेका हौँ। हामी फेरि अर्को दोस्रो चरण, यो ट्रेलर हो, दोस्रो चरणको फिल्म लाग्दै गर्दा हामी यी आज्ञाहरू तोड्न सक्छौँ। त्यसै कारण तयार भएर बस्नुहोला। मैले उद्घोष गरेको छु, तपाईँहरू कति पनि नआत्तिनुहोस्। हामी खगेन्द्र सरले उठाएको यो दलितको लागि दलित अभियानलाई कोही कसैसँग लिएर बुझाउनेवाला छैनौँ, सम्झौता गर्नेवाला छैनौँ। काङ्ग्रेसलाई बुझाउँदैनौँ, एमालेलाई बुझाउँदैनौँ, माओवादी नयाँ शक्ति पुरानो शक्ति कसैलाई बुझाउँदैनौँ। यो बुझाउँछौँ, तपाईँलाई बुझाउँछौँ। हामी परिचालित मान्छे हो। यहाँ धेरै साथीहरूले क्वेसन गर्नुभएको छ, तपाईँहरू परिचालित हो। हो, हामी परिचालित मान्छे हौँ। हामी नवराजको रगतबाट परिचालित भएका हौँ, अजित मिजारको लासबाट परिचालित भएका हौँ, सम्झनाको बलात्कार, बहिनीको बलात्कारबाट परिचालित भएका मान्छे हौँ भनेर आज यो राज्यलाई सोध्न आएका छौँ हामी। त्यसै कारणले तपाईँहरू तयार हुनुभएको छ, तपाईँहरू आउनु भएको छ स्वस्फूर्त। फेरि पनि हाम्रो तर्फबाट तपाईँहरू सबैलाई फेरि पनि धन्यवाद। यहाँ धेरै अग्रज दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ धेरै साथीहरूलाई मैले चिनेको अनुहार हुनुहुन्छ। मैले अघि नै भनिसकेँ, म तपाईँहरू कसैको पनि नाम लिँदैन, कि मेरो नाम पनि मैले स्टेजबाट भनेको छैन कि मेरो नाम पनि लिँदैन, किनभने हामी सबै बराबर, यहाँ ठुलो सानो कोही हुँदैन। सबैले हामीले उठाएको मुद्दा एउटै हो, दलितलाई खै। एउटै प्रश्नको जवाफ खोजेका छौँ हामीले। अब यो समयमा तपाईँहरूलाई ढिला नगरिकन आफ्नो प्रस्तुति र यो आजको यस कार्यक्रमको यस सभाको दैलो उगारिदिनु हुनको लागि, सुरुवात गरिदिनु हुनको लागि उनी लोकप्रिय गायक, सङ्गीतकार, सर्जक, वाद्यवादक हेमन्त कान्छा रसाइलीको यो गीतबाट अब हाम्रो कार्यक्रमको दैलो खुल्नेछ।
Check, low, check, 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 low, check.
Hello. Hello.
Hello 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 hello. नमस्कार सबैजना दलित वर्ग, आज जुन आन्दोलनले आउनुभएको छ, पाल्नु भएको छ टाढा टाढादेखि आदरणीय मेरा सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी सबैलाई यो दलितलाई खै भन्ने एउटा वजनदार शब्द, जुन शब्द बोकेर धेरै धेरै दिन आफ्नो शरीरमा एउटा सानो काँडा बिज्यो भने पनि कति दुख्छ भन्ने कुरा त यहाँलाई थाहा छ है। पैतालोमा थोरै काँडा बिज्यो भने हामीलाई कति दुख्छ। यतिका दिनसम्म आदरणीय मेरो परम मित्र खगेन्द्र सुनारज्यू हाम्रो यो दलित वर्गको लागि, हाम्रो हक अधिकारको लागि, हाम्रो लागि र हाम्रो सन्ततिको लागि यसरी बस्दिनु भनेको हाम्रो आउने भावी सन्ततिको लागि पनि ठुलो योगदान हो र हाम्रो लागि पनि ठुलो योगदान हो। यसको लागि म एकदम मनदेखि, अन्तरात्मादेखि मेरो आदरणीय सर खगेन्द्र सुनारज्यूलाई म सलाम गर्न चाहन्छु र सबैजनालाई एकचोटि जोरदार ताली बजाइदिनु होला। र खगेन्द्र सुनारज्यूलाई यतिका दिनसम्म अहोरात खटिएर पानीको भरमा साथ दिनुहुने सम्पूर्ण अभियन्ता मेरा आदरणीय दाईहरू, साथीभाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र पत्रकार मित्रहरू यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँसम्म पाल्नुभएका म हेमन्त कान्छा रसाइलीको तर्फबाट साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु है त। म ढिला नगरिकन यो एउटा दलितलाई खै भन्ने शब्द, यो शब्दले हजारौँ हजारौँ पीडाहरू बोकेको छ, हजारौँ हजारौँ वर्षदेखि गुम्सिएका पीडाहरू बोकेको छ। त्यसैले गर्दा सबैले भनौँ दलितलाई खै। पक्कै पनि यो आवाज अझै बुलन्द हुनुपर्छ, अझै जाग्नुपर्छ। हामी यतिको आवाजले अझै पुग्दैन। धेरै ठाउँमा जो जति दलित वर्गहरू हुनुहुन्छ तपाईँहरू अझै साथ दिनुहोला भन्दै म आफ्नो प्रस्तुति दिन चाहन्छु। स्वीकार्नुहोस्। सारङ्गी चाहिँ अलिकति कमै चाहिँ सुनिएला जस्तो छ, यतातिर अलिक साउन्ड अलिक डिस्टर्ब आइरहेको छ। रगत सबको रातै हो, सेतो हुने कुन छ, जे भए नि नेपाली भन, समाजमा सभ्य बन, विभेद गर्नु पर्दैन, सोच बदले हुन्छ। हो कि होइन? कामी दाईले बनाइदिए खुकुरी र आँसी, त्यही आँसीलाई त्यही कामी दाईलाई वर्षौँदेखि बनाइराख्यौ दासी। हो कि होइन? दमाई दाईले सिलाइदिए तिमीले लाउने लुगा, त्यही दमाईलाई बनाइराख्यौ पिन्जडाको सुगा। हो कि होइन? सार्की दाईले सिलाइदिए तिमीले लाउने जुत्ता, कहिलेसम्म पुरा हुने दलितका मुद्दा। हो कि होइन? तिमीले उठ्नुपर्छ भन्यौ, हामीले भन्यौ सही, तिमीले जुट्नुपर्छ भन्यौ, हामीले भन्यौ सही। लोकतन्त्र आयो देशमा, गणतन्त्र आयो, संविधान बन्यो देशमा, दलितले के पायो? राणा फाल्नुपर्छ भन्यौ, हामीले भन्यौ सही, राजा फाल्नुपर्छ भन्यौ, हामीले भन्यौ सही, तिम्रो लागि जे नि गर्यौ। रगत सबको रातै हो, सेतो हुने कुन छ, भए नि नेपाली भन समाज। हो रगत सबको रातै हो, सेतो हुने कुन छ, जे भए नि नेपाली भन समाजमा सभ्य बन, थर बदल्नु पर्दैन, सोच बदले हुन्छ। ए विभेद गर्नु पर्दैन, सोच बदले हुन्छ। रगत सबको रातै हो, सेतो हुने कुन छ, जे भए नि नेपाली भन समाजमा सबै बन, विभेद गर्नु पर्दैन, चुलो चले हुन्छ। ए विभेद गर्नु पर्दैन।
कसैले सुन्नुभएको थियो, आज तपाईँले देख्नुहोस्, आज उहाँको सारङ्गीको धुनबाट, उहाँको गीतबाट यो कार्यक्रमको दैलो उघारिनेछ। हेमन्त कान्छा रसाइलीको यो सारङ्गीको धुनबाट आजको कार्यक्रमको हामी उठान गर्नेछौँ। कार्यक्रम निकै बेग्लै खालका हुन्छन्, कहीँ के द्वारा सञ्चालन, कहीँ बत्ती बालेर उद्घाटन गरिन्छन्, कहीँ के गरेर गरिन्छन् भने आज हामी दलितले बनाएको बाजा, दलितले गाएको गीत, दलितले सिर्जना गरेको सिप र दलितको धुनलाई आज हामी कसैको सापट्टि लिँदैनौँ, हामीले कसैको किनेर ल्याउँदैनौँ। अघि बजाएका बाजा हाम्रै हुन्, अहिले बज्ने सङ्गीत पनि हाम्रै हुन्। यी हाम्रा आफ्ना कुराहरू। यसै गरी हाम्रो बीचमा कलाकार आयुष परियारको पनि आगमन भएको छ। आयुष परियारको पनि प्रस्तुति हामी एकछिनपछि राख्नेछौँ। विभिन्न कलाकारहरूको प्रस्तुति। आन्दोलनको एउटा नयाँ स्वरूप नेल यात्राको खगेन्द्र सरले, संयोजकजीले यो तय गर्नुभयो। आज 44 दिनमा तपाईँहरूको सबैको साथ सहयोग एउटा उत्साहले हामीले प्रश्न गरिरहेका छौँ। यो आन्दोलन हामीले 2077 साल जेठ 11 गतेदेखि नवराज हत्याकाण्डबाट सुरु भएको यो इतिहास, यो भेरीको किनारबाट उठेको इतिहास, यो भाइको रगतबाट उठेको इतिहास हो। त्यसैले यो इतिहास त्यतिकै मेटिने छैन। यो आज हामी यो सरकारलाई, यो राज्यलाई सन्देश दिन पनि यहाँ आएका हौँ। हामीले आज हामी यहाँ यो बानेश्वर आएका छौँ। अब हामी सिधै एकपटक सिंहदरबार र हामी यता संसद भवन जानुपर्छ भन्ने सन्देश पनि, दलितहरू अब राज्यभित्र प्रवेश गर्न खोज्दैछन् भन्ने सन्देश पनि यो अभियानले दिएको छ। तपाईँहरू कति नथाक्नुहोस्, अघि पनि मैले उद्घोष गरेको छु। अब तपाईँहरू काठमाडौँसम्म आज आइदिनु भयो, भोलिबाट हामी तपाईँको घर घरमा, तपाईँहरूको गाउँ गाउँमा भाइको हत्या, बहिनीको बलात्कारको मुद्दा उठाउन, विभेदमा परेका भाइहरू, दाईहरू, काकाहरूको मुद्दा उठाउन गाउँ गाउँ घर घरसम्म आज तपाईँहरूको जिम्मेवार, तपाईँहरूको अभिभावक हामी भएका छौँ। भोलि बिहानबाट हाम्रो अभिभावक भएर तपाईँहरूले आशीर्वाद दिनुपर्नेछ। हामी तपाईँहरूको गाउँ बस्तीमा आउँदैछौँ र म यो कार्यक्रमलाई अब अगाडि बढाउने अनुमति चाहन्छु। देशैभरिबाट, विदेश छिमेकी देश भारतबाट प्रवास नेपालका साथीहरू यहाँ आउनु भएको छ। तपाईँहरूलाई हामी सबैको यो अभियानको टिमको तर्फबाट हार्दिक हार्दिक शुभकामना, स्वागत, धन्यवाद। हाम्रो विषयमा केही पनि असर नपारिकन हामीले आफ्नो सुरक्षा आफै गरौँ, हामी आफै आत्मसक्षम छौँ भन्ने कुरा तपाईँहरूले आफै मनन गराउनुहोस्। यो राज्यलाई हामीले यहाँबाट देखाउनुपर्छ, बानेश्वरबाट देखाउनुपर्छ।
यता तयारी हुँदैछ। शरम कला सिप चल्छ तर दियो जल्दैन मन्दिरमा, प्रभुका गीत भजन गाउँदै नाचु माके गरी, अछुत भन्ने यो दुनियाँमा शुद्ध भई बाँचु माके गरी। नचल्ने पानी मैले छोएको कि कसैलाई विष भयो र, नचल्ने पानी मैले छोएको कि कसैलाई विष भएर, रूढिवादको पालिसे लट्ठी भाँचुमा के गरी, जिउँदैछन् जातका कलङ्क नयाँ संरचना साँचुमा के गरी, अछुत भन्ने यो दुनियाँमा शुद्ध भई बाँचुमा के गरी। आज सबैको सन्देश हो यो, आज सबैलाई परेको समस्या हो यो। यसै गरी आजको यो कार्यक्रममा यहाँ एकदमै प्रतिष्ठित व्यक्तित्वहरूको आगमन भएको छ। हामीलाई सुरुदेखि अन्त्यसम्म सहयोग गर्नुहुने सबैको यहाँ आगमन भएको छ। मैले धेरै धेरै अभियन्ताहरू, धेरै धेरै अभिभावकहरू जसले हामीलाई सुरुदेखि अहिलेसम्म सल्लाह सुझाव, हामी कहिले बाङ्गिँदा सोझो, सोझो हुँदा बङ्ग्याउँदै एउटा सल्लाह सुझाव दिँदै आउनुहुने अभिभावकहरू यहाँ हुनुहुन्छ। तपाईँहरू सबैलाई एक मुष्ट धन्यवाद दिन चाहन्छु। मैले नाम लिएँ भने यहाँ धेरैजनाको नाम छुट्न सक्छ, त्यसैले म कसैको पनि नाम लिँदैन। मैले मेरो नाम पनि म आफै लिँदैन, तपाईँहरूले मलाई चिन्नुहोला। त्यसै कारणले यो अभियानमा सहयोग गर्नको निम्ति हामीले यहाँ मन्त्रीज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, मान्यज्यूहरू, नागरिक समाज, अधिकारकर्मी, सरकारवाला निकाय, सबै पत्रकार साथीहरू, दलित पत्रकार साथीहरू, सरकारी गैर सरकारी निकायका साथीहरू, व्यापारी व्यवसायीहरू, यातायात व्यवसायीहरू, सुन चाँदी व्यवसायी, छाला जुत्ता व्यवसायीहरू, सिलाइ कठा ट्रेल व्यवसायी साथीहरू, बाजा गाजाका साथीहरू र राष्ट्रिय सभाका सदस्यहरू, प्रदेश सभा सदस्यहरू, स्थानीय तहका जनप्रतिनिधिहरू लगायत बुद्धिजीवी सर्कलका सबै व्यक्तिहरूको आगमन भएको छ। तपाईँहरू सबैलाई एक मुष्ट सबैले सबैलाई ताली बजाएर सम्मान गरौँ। र यो कार्यक्रम आज हाम्रो त्यसरी सभा अध्यक्ष बनाएर प्रमुख अतिथि हुने कार्यक्रम हुँदैन। तपाईँहरू सबै एउटा प्रश्न दिलमा राखेर, एउटा प्रश्न गोजोमा लेखेर राखेर, एउटा प्रश्नको प्लेट हातमा समाएर आउनु भएको छ, त्यो हो दलितलाई खोइ। अनि खगेन्द्र सुनारलाई तपाईँ चिन्न आउनु भएको छ। तपाईँले देख्नुभयो 44 दिनदेखि खगेन्द्र सुनार माइती घरमा नेल लाएर बस्दै गर्दा को हुन् त खगेन्द्र सुनार, किन बसेका छन् भनेर तपाईँहरू गाउँ गाउँबाट दसैँ आउँदै गर्दा दसैँ खर्च काटेर, तिज जाँदै गर्दा तिजको खर्च बचाएर तपाईँहरू यहाँसम्म आउनु भएको छ। तपाईँहरू सबैलाई फेरि पनि हामी धन्यवाद प्रकट गर्न चाहन्छौँ। यहाँ निकै दलित आन्दोलनका प्रखर प्रखर व्यक्तित्वहरू मैले देखेको छु। तपाईँहरूको योगदानले आज संविधानमा केही कुरा लेखिएको छ, हामी त्यही कुरा लेखिएका कुरालाई देखाइदेऊ भन्न आएका छौँ। देखाइदेऊ, हाम्रो समाजले देख्ने गरी देखाइदेऊ भन्न आएका छौँ। त्यसै कारणले तपाईँहरू सबैलाई फेरि म एक मुष्ट मेची महाकालीदेखि, पूर्व मेचीदेखि पश्चिम महाकाली, सातवटै प्रदेश 753 स्थानीय निकायबाट आउनुहुने, प्रदेश आवास प्रदेश प्रवास भारतबाट आउनुहुने, स्वदेश विदेश विभिन्न देशबाट आउनुहुने साथीहरूलाई एकमुष्ट यहाँबाट सेल्युट गर्न चाहन्छौँ हामी यो अभियानको टिमबाट। त्यसै तपाईँहरू जानेर यो बारे बुझेर गाउँ गएर फेरि तपाईँहरूले जवाब दिनुपर्नेछ। त्यसैले हामी आज अनावश्यक राजनीतिक भाषण नगरिकन आज हामी यो अभियानको विषयमा बोल्नेछौँ। यो कार्यक्रमको सुरुवात हामी यसरी गर्दैछौँ। यो कार्यक्रमको सुरुवात हामी हाम्रै नेपाली लोक दोहोरी क्षेत्रमा, लोकगीतको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा।
सरकार बन्यो, संविधान बन्यो, ए संविधान बन्यो, संविधान बन्यो, ए संविधान बन्यो, ए सरकार बन्यो, ए संविधान बन्यो, ए संविधान बन्यो, ए संविधान बन्यो, ए सरकार बन्यो, प्रजातन्त्र आयो, प्रजातन्त्र आयो, ए बहुदल आयो, ए लोकतन्त्र आयो, ए गणतन्त्र आयो, ए गणतन्त्र आयो, अरे सङ्घीयता आयो, ए सरकार बन्यो, ए सरकार बन्यो, ए संविधान बन्यो, ए सरकार बन्यो, आयो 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 आयो, को आयो, को आयो, को आयो, को आयो, आयो आयो आयो।
जाग्यो जाग्यो जाग्यो, आयो आयो, को आयो, को आयो, को जाग्यो, को जाग्यो, उठ्यो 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 उठ्यो, को उठ्यो, को उठ्यो, को उठ्यो, तात्यो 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 तात्यो, को तात्यो, को तात्यो, को तात्यो, बाल्यो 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 बाल्यो, कसले बाल्यो, कसले बाल्यो, बाल्यो बाल्यो, कसले बाल्यो, बाल्यो बाल्यो, कसले बाल्यो।
सबै साथीहरू यो ब्यानरभन्दा, यो साङ्नाभन्दा पछाडि आइदिउँ। त्यहाँ हामीलाई जहाँनिर प्रहरीले निषेधित क्षेत्र भनेको छ, हामी त्यहाँनिर उभिएर कार्यक्रम गर्नेछौँ। त्यसैले सबै साथीहरू यो स्वयंसेवकभन्दा अगाडि कोही पनि नजानुहोस्, गाडीभन्दा अगाडि पनि कोही पनि नजानुहोस्। सबैजना संयमित भएर शान्तपूर्वक आनन्दले शान्तपूर्वक आउनुहोला। सबैजना साथीहरूले मजाले नारा लगाउँदै शान्तिपूर्वक आउनुहोला। तपाईँहरू सबैजना साथीहरू आनन्द बिस्तारै नधगल धगल पगल नगरेर बिस्तारै आउनुहोस्, बिस्तारै। यो सिक्रीभन्दा अगाडि कोही नआउनुहोस्, सिक्रीभन्दा अगाडि कोही नआउनुहोस्, सिक्रीभन्दा अगाडि कोही नआउनुहोस्।
आयो आयो, को आयो, को आयो, को आयो, जाग्यो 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 जाग्यो, को जाग्यो, को जाग्यो, को जाग्यो, उठ्यो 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 उठ्यो, को उठ्यो, को उठ्यो, तात्यो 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 तात्यो, को तात्यो, को तात्यो, बाल्यो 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 बाल्यो, कसले बाल्यो, कसले बाल्यो, प्रजातन्त्र आयो, प्रजातन्त्र आयो, बहुदल आयो, लोकतन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, सङ्घीयता आयो। त्यति मात्र होइन, सरकार बन्यो, ए संविधान बन्यो। आयो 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 आयो, को आयो, को आयो, आयो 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 आयो, को आयो, को आयो, को आयो, आयो आयो, को आयो, अरे जाग्यो जाग्यो, को जाग्यो, उठ्यो उठ्यो, को उठ्यो।
उयो रातो यहाँ अगाडि रातो छ, त्यो रातोभन्दा अगाडि तपाईँहरू नआउनु होला। रातोभन्दा अगाडिपट्टि गाडी अलि अगाडि लैजानुहोस्, बिस्तारै आउनु साथीहरू, मजाले शीतलमा। धेरै कुरा अलिक पछाडि तान्नु मलाई, धेरै कुरा सुनाउनु पर्नेछ। तपाईँहरू यो रातोभन्दा अगाडि नआउनु होला। यो गाडी अलि अगाडि लैजानुहोस्, यो रातोभन्दा उतापट्टि लगेर गाडी तेर्साउनुहोस्। हो, यो रातोनिर मात्रै आउनुहोस् तपाईँहरू थोरै। अब यहाँ गाडी थोरै अगाडि आउन दिनुहोस् उहाँहरूलाई, थोरै अगाडि आउनुहोस्, थोरै अगाडि। ल गाडी एकैछिन यहाँनिर रोक्नु, एकछिन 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 रोक्नुहोस्। अब गाडी रोक्नुहोस्, गाडी एकछिन रोक्नुहोस् त। अब सबै साथीहरू संयमित भएर बसिदिनु होला अलिकता। अब हामी यहाँ आमसभाको तयारी गरिरहेका छौँ। आज हामी ट्रेलर देखाउन मात्रै आएको हो, पिक्चर त अभी बाँकी है। हामी आज ट्रेलर मात्रै देखाएर जानेछौँ काठमाडौँबाट। सबैजना साथीहरूलाई यो प्रहरीले निषेधित क्षेत्र भनेको छ, यो प्रहरीले निषेधित भनेको भन्दा अगाडि नजानु होला। गाडी हो यहीँनिर यसरी कार्यक्रम सञ्चालन हुनेछ। यथास्थानमा सभ्य भएर आनन्दले बसिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
गाडी यो घुमाइदिनु होला, यस्तोपट्टि लगाइदिनु होला गाडीलाई। ललित, यस्तोपट्टि गाडीलाई यो रोडको क्रसमा राखिदिनु होला ललितजी। आयो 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 आयो, अलि जोडले है, अलि जोडले, यहाँदेखि निषेधाज्ञा छ। आयो आयो, को आयो आयो आयो, को आयो, जाग्यो जाग्यो, को जाग्यो, को जाग्यो, उठ्यो उठ्यो, को उठ्यो, बाल्यो बाल्यो, कसले बाल्यो, कसले बाल्यो, कसले बाल्यो, उठ्यो उठ्यो, उठ्यो उठ्यो, को उठ्यो, को उठ्यो, को उठ्यो। नगइदिनु होला, यताउता नगइदिनु होला। हामीलाई स्वयंसेवक साथीहरू कृपया मास्कलाई तितर बितर हुन नदिनु होला। स्वयंसेवक साथीहरू, स्वयंसेवक साथीहरू मास्कको वरिपरि घेरा लगाएर बसिदिनु हुन तपाईँलाई अपिल गर्दछु म।
सबैजना साथीहरू यहाँ अगाडिबाट नारा लाग्छ, यो अगाडिबाट लागेको नारामा नारा लगाउनु होला तपाईँहरूले। अब एकैछिन संयमित भएर तपाईँहरू सबैजनाले सुनिदिनु हुनेछ। यो गाडीभन्दा पछाडि सबैजना बसिदिनु होला। यता प्रहरीले निषेधित क्षेत्र भनेको ठाउँमा कोही पनि प्रवेश नगर्नु होला। यो बिचको ठाउँ मिडियाका साथीहरूलाई दिउँ, अलिकता यो रातो ठाउँ यहाँ मान्छेहरू सहभागी नभइदिउँ, त्यो ब्यानर अलि एउटा रातोनिर लिएर आउँ। यो बिचको ठाउँमा मिडियाका साथीहरूलाई खिच्न दिउँ, अरू दायाँ बायाँतर्फ यसरी बसिदिउँ। बिचमा नाराबाजी कसैले पनि नगर्नु होला, हुडुचोत कसैले पनि नगर्नु होला। सबैलाई बचाएर लिएर जानुपर्नेछ, आन्दोलन बचाउनु पर्नेछ, मान्छे बचाउनु पर्नेछ, यो हामीले उठाएका मुद्दाहरू बचाउनु पर्नेछ। त्यसैले सबैजनालाई तपाईँ सबैजना आफ्नो खुट्टा सम्झिनुहोस्। तपाईँको खुट्टामा मैले निधार लागेर बिन्ती गरेको छु, आन्दोलन भड्किनु हुँदैन, आन्दोलन गलत दिशामा जानु हुँदैन, हाम्रा कुरा सुनाउनुपर्छ। यसमा सबैजना संयमित भएर बसिदिनुलाई म सबैजनालाई विनम्रतापूर्वक अपिल गर्न चाहन्छु। बिचमा नाराबाजी कसैले पनि नगरिदिउँ। दलितहरू अनुशासित पनि छन् भन्ने कुरा चाहिँ भन्नुपर्छ। बाँकी कुरा अब हामी कार्यक्रमको तयारी गरिरहेका छौँ। केही समयमा चर्चित लोक तथा दोहोरी गायक हेमन्त कान्छा रसाइलीहरूले गीत गाउनुहुनेछ। हाम्रो अगाडि सारङ्गी लिएर जसको गीतमा मैले धेरै टिकटकहरू बनाएको छु, धेरै कलाकारहरू आउँदै हुनुहुन्छ। अब हामीले यहाँ बसेर केही सन्देशहरू दिनेछौँ। यसको लागि तपाईँ खुट्टा सम्झिनुहोस्। तपाईँको खुट्टामा म निधार राखेर विनम्रतापूर्वक तपाईँहरू सबैजनालाई मैले अपिल गरिरहेको छु, धैर्य भएर शान्त भएर बसिदिनलाई म सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु। सम्पूर्ण स्वयंसेवक साथीहरू यो कार्यक्रमलाई वरिपरिबाट घेरा हालेर बस्नुहोला र कार्यक्रममा
हेलो, कृपया पछाडिको त्यो ब्यानरलाई अलिकति तल गरिदिनु होला, पछाडिको साथीहरूलाई पनि सहज हुने गरी। तपाईँहरू मजाले सडकमा बस्नुहोस् न मजाले। तपाईँहरूले एउटा यहाँ शिक्षकहरूको आन्दोलन देख्नु भएको थियो नि, उहाँहरू मजाले सडकमा बस्नु भएको थियो, त्यसरी नै मजाले सडकमा बस्नुहोस्। यो अब तपाईँहरूलाई स्मरण नै छ, खगेन्द्रजी हाम्रो संयोजकज्यू 44-45 दिन सडकमा बस्न सक्नुभयो। हामी एक दिन चाहिँ बस्ने आँट गरौँ न।
जाग्यो जाग्यो, अब जाग्यो जाग्यो, को जाग्यो? अब जाग्यो जाग्यो, को जाग्यो? अब उठ्यो उठ्यो, को उठ्यो? अब उठ्यो उठ्यो, को उठ्यो? प्रजातन्त्र आयो, प्रजातन्त्र आयो, प्रजातन्त्र आयो। प्रजातन्त्र आयो, प्रजातन्त्र। ए गणतन्त्र आयो, ए सङ्घीयता आयो रे, ए सङ्घीयता आयो रे, सङ्घीयता आयो।
आवाज बुलन्द गराएको दिन हो यो। हामीले सिंहदरबारलाई, यहाँको सरकारलाई, यहाँको राज्यलाई प्रश्न गरिरहेका छौँ। माइती घरदेखि बानेश्वरसम्म आउँदै गर्दा हामीले दलितलाई खै खै भनेर सोधिरहेका छौँ। सम्भवतः लाग्छ अब यो आवाज सुनिएको छ, यो आवाज राज्यको नजिकसम्म गएको छ। त्यसै कारणले यो आवाजको यो प्रश्न चाहिँ सरकारले हामीलाई दिनुपर्छ भन्ने लाग्छ मलाई। अब हामी कार्यक्रमलाई औपचारिक ढङ्गले अगाडि बढाउन गइरहेका छौँ।